सस्तो अनि यति धेरै खान पाउने ठाउँमा चाहिँ म तपाईँहरूलाई आज लानेछु है त। तपाईँ टोकियोमा बस्नुहुन्छ भने चाहिँ यो ठाउँ एकदम बेस्ट छ, तपाईँले चाहिँ थोरै पैसामा धेरै खान सक्नुहुन्छ है त। टोकियोको इताबासीमा चाहिँ कामी इताबासी एकीबाट चाहिँ जानुपर्ने हुन्छ। यो पसलमा हामी छिर्यौँ है त। पसलभित्र चाहिँ यस्तो छ हेर्नुहोस् है त। त्यस्तो धेरै राम्रो भनेर राम्रो पनि होइन, नराम्रो भनेर नराम्रो नै होइन। मेन्यु पनि कागजमा लेखेको छ, सबै रेउरीको चाहिँ पैसा 400 एन भनेर लेखेको छ है त। यहाँ पहेँलो हेर्न सक्नुहुन्छ, यहाँ एउटा सुतापु बोस्यु पनि गरेको रहेछ। तपाईँलाई काम चाहिएको छ भने इकेबुकुरोमा है त घन्टाको 1600 एन छ है त। तपाईँले त्यो फोन नम्बरमा कल गरेर पनि काम चाहिएको छ भने बुझ्न सक्नुहुन्छ है त। त्यहाँ रहेछ एउटा इन्फर्मेसन, यो भिडियोमा राखिदिउँ है त। मेन्यु छ यहाँ, मेन्यु हेर्दा चाहिँ हेर्नुहोस् है, उहाँ चाहिँ सबै चाहिँ 400 एनको छ है त। नोमिमोनो चाहिँ छुट्टै छ पैसा। टिभी छ त्यहाँ, साँघुरो छ छन चाहिँ है, तर त्यहाँ मान्छे चाहिँ यति भिड हुन्छ कि हामी अलिक टाइममा चाँडै नै गएको भएर हेर्नुहोस् है त। त्यहाँ उताको सिटहरूमा चाहिँ अलरेडी जापानिजहरू बसेर खाइरहेका छन्। हेर्नुहोस् कति धेरै आउँछ क्या, म अहिले एकछिनमा देखाउने छु तपाईँलाई कति धेरै आउँछ है त। है त हामीले मगाएको खारागे आइसक्यो, हेर्नुहोस् त कति धेरै छ, 400 एन मात्र, यसको 400 एन मात्र। एसआई पनि ताप्पुरी छ है त। हेर्नुहोस् कति धेरै छ खारागे पनि है त। अब हामी टेस्ट लिन्छौँ। यसको स्वाद पनि एकदम मिठो लाग्यो है मलाई चाहिँ। तपाईँ जान सक्नुहुन्छ, टोकियोमा हुनुहुन्छ भने जम्मा 400 एनमा यति धेरै क्या, एकदम निङ्की रहेछ यो, हामीलाई थाहा थिएन। हेर्न सक्नुहुन्छ है त खारागे, यहाँ हेर्न सक्नुहुन्छ है त खारागे। 400 एनमा यति धेरै कहाँ पाइन्छ है त। एकदम जापानिजहरू चाहिँ एकदम योयाकु नै गरेर आउँदो रहेछन्। हामी नै योयाकु गरेरै गएको है, पहिले बुकिङ गरेर गएको हो। 5 बजेतिर खुल्छ, 5 बजे नै प्याक हुन्छ क्या मान्छे त है यो ठाउँमा चाहिँ। र खारागे बाहेक अरू धेरै खानाहरू पनि छ, तपाईँलाई मनपर्ने पिज्जा हुन्छ, पिज्जा छ, याकिसोबाहरूदेखि लिएर अरू धेरै थुप्रै खानेकुराहरू छन्। अनि फेरि हामीले अर्को आइटम मगायौँ है, यो पनि हेर्नु न कति धेरै छ क्या, कति धेरै छ है हेर्नुहोस्। यो पनि 400 एनके है त, यो पनि 400 एनको एकदमै मिठो थियो है, यो पनि एकदमै मिठो थियो। हामी दुईजनाले चाहिँ यति खान अब जम्मा 400 रुपियाँको के थोरै मगाउने भनेर मगाइयो, तर खाँदै जाँदा चाहिँ अगाउँदै गइयो है त, धेरै खान सकिएन। र यो पछि फेरि अर्को के मगाउनु त, एउटा मगाउँ भनेर हामीले च्याहान मगाउन थाल्यौँ। र च्याहान मगाएपछि चाहिँ च्याहान पनि आयो। हेर्नु त 400 एनमा कति धेरै। ल यो हामीले चाहिँ अनि यति मगाएपछि चाहिँ एकदम मजा लियौँ, खानाको मजा लियौँ, मजा लिएर खायौँ, खान सक्ने जति सबै खायौँ है त। अनि अर्को के सुविधा रहेछ भने यहाँ चाहिँ खान नसकेको कुराहरू चाहिँ प्याकिङ गरेर आफ्नो घरमा लान मिल्ने रहेछ है त। सबैले लाँदो रहेछन् त्यहाँ जापानिजहरूले, सबैले खान नसक्ने रहेछन् सबै, अनि उफ्रेको चाहिँ आफ्नो घरमा लाने रहेछन् प्याकिङ सिस्टममा। त्यही भएर हामीले पनि एउटा प्याकिङ गरेर लाने, सबै खानै सकिएन है, फ्याल्न पनि अब माया लाग्यो, फाल्न पनि हुँदैन भन्ने लाग्यो र प्याकिङ गरेर लाने भयौँ। कति एकदम मिठो थियो क्या है, अहिले पनि याद आउँछ त खानेकुराहरू। टोकियोमा हुनुहुन्छ भने चाहिँ जानुहोस् है त। मैले प्याकिङ गर्न लागेँ र प्याकिङ गरेर चाहिँ अब घरमा लैजाउँ, खान सक्ने जे गरे नि घरमा लैजाउँ, यहाँ उ गर्नुभन्दा भनेर चाहिँ हामीले प्याकिङ गऱ्यौँ। टोकियोमा हुनुहुन्छ कामी इताबाशी है त, कामी इताबाशी स्टेसनबाट तपाईँ जान सक्नुहुन्छ। यो पसलको नाम मैले लास्टमा हालिदिनेछु। र हामीले पनि प्याकिङ गऱ्यौँ र प्याकिङ गरेपछि चाहिँ हामी ओखाइके है त पैसा तिर्नतिर लाग्यौँ। हेर्न सक्नुहुन्छ पसल कति साँघुरो छ है त, एकदम साँघुरो छ, तर जापानिजहरू एकदम भिडभाड छ यहाँ। जापानिजले पैसा खाएको पैसा तिर्दैछन्। साहु चाहिँ जापानिज नभएर विदेशी इरानतिरको हुनुपर्छ है त सायद, र अर्को स्टाफ चाहिँ जापानिज थियो त्यहाँ चाहिँ। एकदमै राम्रो है त, साहु पनि एकदम राम्रो रहेछ। मैले कुराकानी गरेँ एकछिन, मिठो छ फेरि आउँछु भनेर भने है त, मिठो छ फेरि आउँछु भने। हेर्न सक्नुहुन्छ पसल एकदम राम्रो थियो, सानो, अनि साहु पनि एकदम मजाको रहेछ है त, साहु पनि एकदम मजाको रहेछ। टोकियोको कामी इताबाशी स्टेसनबाट जम्मा 10 मिनट नै लाग्दैन है त। तपाईँले नेटमा चाहिँ कामी इताबाशी COMEON come on भनेर सर्च गर्नुहोस् र तपाईँले नेटबाट चाहिँ फोन बुकिङ गर्नु पनि सक्नुहुन्छ, नभए कहिलेकाहीँ अलिक चाँडै टाइममा आउनुभयो भने तपाईँले चाहिँ खाली पाउनुहुन्छ। यहाँ मेन्यु हेर्न सक्नुहुन्छ, 400मा चाहिँ रेउरी आउँछ है त। त्यो चाहिँ कति धेरै हुन्छ मैले देखाइसकेँ तपाईँहरूलाई। तपाईँहरू पनि आउन सक्नुहुन्छ कामी इताबाशी स्टेशन है त। इकेबुकुरोबाट जम्मा 10 मिनट ट्रेनमा र त्यहाँबाट चाहिँ तपाईँले 10 मिनट जति नि लाग्दैन, 5 मिनट जति हिँड्नुभयो भने पुगिन्छ है त। नेटमा कम अन भनेर खोज्नु होला है त, कम अन कामी इताबाशी है त। यहाँ कन्ट्याक्टहरू पनि छ, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। Thank you so much हेरिदिनु भएकोमा। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। Thank you.